नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। हामीले राष्ट्रिय राजमार्गको दुर्दशा र कमिसनको माखी साङ्लोमा अल्झिएको सडक राजनीतिको विषयमा चिरफार गरेपछि सडकका हाकिम साहबहरूको निन्द्रा भागेको छ।
राजमार्गको दुर्दशा, सरकार गयो कता? कमिसनको जालोमा सडक सञ्जाल। नारायणघाट लोथर सडक खण्ड भयो बेहाल।
दर्शकवृन्द, हामीले राजमार्गको दुरावस्थाको विषयमा यसअघि पनि पटक पटक राज्यको ध्यानाकर्षण गराएका थियौं। नागढुङ्गा नौबिसे सडक खण्डमा राज्यले मर्मत सम्भारको लागि करोडौं रकम खर्च गरे पनि सडकको अवस्था उस्तै रहेपछिका तथ्य सार्वजनिक गरेपछि सरकारी संयन्त्रहरू सलवलाएका छन्। हामीले आज नारायणघाट लोथर सडकको दुरावस्थालाई उजागर गरेका हौं। दिनहुँ हजारौं सवारी गुड्ने सडकको दुरावस्थाको अवस्थाले सडक दुर्घटना बढेको छ, तर राज्यले गरेको खर्च बालुवामा पानी भएको छ। राजमार्गको अवस्था ग्रामीण सडक भन्दा पनि गए गुज्रिएको छ। गत आर्थिक वर्षमा सडकको मर्मत सम्भारको लागि ठेक्का पाएको ठेकेदार कम्पनीहरू माटो बिछ्याएर पैसा झ्वाम पार्न व्यस्त छन्, तर सडक विभागले कामको गुणस्तर मापन नै नगरी रकम भुक्तानी गर्छ। ठेक्काको टेन्डर गर्दाको शर्त पालना ठेकेदार कम्पनीहरूले गरे नगरेको हेर्दैन, जसको परिणाम कालोपत्रे गरेको एक महिनामै उप्किन्छ। यही नियति भोगिरहेको छ नारायणघाट लोथर सडक खण्डले। जनता र उपभोक्ता आक्रोशित छन् सडकमा भएको बदमाशी देखेर।
पूर्व पश्चिम राजमार्गको काठमाडौँ जोड्ने संगम स्थल मध्ये नेपालको चितवन जिल्लाको सडकको अवस्था कमजोर बन्दै गएको छ। पूर्व पश्चिम राजमार्गमै पर्ने चितवनको लोथरदेखि नारायणगढ र मौवा खोलासम्मको 86 किलोमिटर सडक ठाउँ ठाउँमा खाल्डो परी जीर्ण भएको छ। भत्केको र खाल्डाखुल्टी परेको लामो समय बित्दा पनि मर्मत नै नहुनु र मर्मत हुँदा पनि गुणस्तरीय नहुँदा सडक अवस्था झनै दयनीय बनेको छ। चितवन जिल्लाको लोथरदेखि नारायणगढसम्म पूर्व पश्चिम राजमार्ग र नारायणगढदेखि मौवा खोलासम्म पृथ्वी राजमार्ग पर्दछ। दैनिक सयौंको संख्यामा सवारी साधनहरू आवत जावत हुने यो सडक मर्मत नहुँदा यही सडकमा सवारी सञ्चालन गर्न कठिनाई उत्पन्न हुनुका साथै दुर्घटनाको जोखिम पनि बढेर गएको छ। यस सडक मर्मतका लागि सीमित बजेट मात्र निकासा भएकाले आफूहरूले चाहेर पनि मर्मत गर्न नसकिएको डिभिजन सडक कार्यालय भरतपुरले जनाएको छ। सडक विभागले सडक मर्मतका लागि जम्मा 1 करोड 8 लाख रुपैयाँ विनियोजन गरेको डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख वीरेन्द्र महासेठले जानकारी दिए। पूर्व पश्चिम राजमार्गको लोथरदेखि नारायणगढ सडक खण्डमा 36 किलोमिटर बाटोका लागि मर्मत गर्न विभागले जम्मा 54 लाख रुपैयाँ रकम निकासा गरेको छ। राजमार्गमा कतै पुरै सडक भत्केको र कतै ठूला ठूला खाल्डो परेका कारण 86 किलोमिटर सडक मर्मतका लागि उक्त रकम अपुग हुने महासेठको भनाइ छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बजार, भरतपुरको केन्द्रीय बस टर्मिनल, गोन्द्राङ, टाढी, पर्सा, भण्डारा, पिप्ले लगायतका दर्जनौं स्थानमा सड़क भत्केर खाल्टो परेको छ। सड़कको कतिपय स्थानमा 1 मिटर भन्दा ठूला र गहिरा खाल्टा परेको र त्यसमा सवारी चलाउन मुस्किल परिरहेको सवारी चालकहरू बताउँछन्।
के भन्नु, बाटो लास्टै खतम छ, खाल्डाखुल्डी धेरै छ।
प्लेन नपाउँदै बाटो बिग्रेछ, अब त्यसमा रोक्न पर्छ। धेरै ठाउँमा बाटो बिग्रिरहेछ। अब यस्तै बाटो हो भने अब ट्र्याक्टर हिँड्ने बाटो पनि राम्रो थियो, यो गाडी त्यस्तो भइरहेछ बाटो होइन, धेरै बिग्रिरहेछ बाटो।
सड़क जीर्ण हुँदा निश्चित गतिमा सवारी चलाउनु पर्ने र कतिपय खाल्डोहरू टाढाबाट नदेखिँदा सवारी साधन खाल्टोमा पर्ने र अनियन्त्रित भएर दुर्घटना समेत हुने गरेको बताए। चालकहरू सड़क मर्मतका लागि आएको थोरै बजेट पनि कर्मचारी र ठेकेदारको मिलेमतोमा भ्रष्टाचार हुँदा हुन सक्ने काम पनि नभएको बताउँछन्। डिभिजन सड़क कार्यालयले तत्कालका लागि खाल्टो भएको स्थानमा ग्राभेल हालेर पुर्ने काम गरिरहेको छ। सड़क भत्कनुको प्रमुख कारणमा पानी निकासका लागि नाला नभएकाले समस्या आएको सड़क डिभिजनका प्राविधिकहरू बताउँछन्। जहाँ पानीको निकास छैन त्यही सड़क धेरै भत्किएको छ। प्राविधिकहरू भण्डारा, बकुलहर, पर्सा, मुगलिन, जुगेडी, दासढुङ्गा लगायतका स्थानमा सड़क भत्केर ठूला खाल्डा पर्नुको कारण पनि पानीको निकास नभएरै भएको बताउँछन्। त्यसो त पूर्व पश्चिम राजमार्गको 500 मिटर बढीको सड़कको पिच बनाएको 6 महिना नबित्दै भत्किएको थियो। 6 महिना अघि डिभिजन सड़क कार्यालय चितवनले भरतपुरदेखि पर्सा क्षेत्रसम्मको सड़क मर्मत गर्दै पिच गरेको थियो। मुख्य राजमार्गका पुराना सड़कमा भत्किएको साना खाल्डाखुल्डीसँगै पुरै सड़क पुनः बनाइएको 6 महिनामै भत्किएको हो। सड़क पिच भएपछि धुलो नउठ्ने भयो र सड़कमा हिँड्न सजिलो हुने भयो भनेर खुसी भएका स्थानीय भत्किएको सड़क देखेर खिन्न बनेका छन्।
बाटो त राम्रो थियो पहिला होइन, अब बाटो जहिले पनि बनाउँछ, बिग्रिनुहुन्छ। अब पोहोर अहिले यसपालि यति यति भइरहेको नि, अब फेरि अर्को वर्ष फेरि यस्तै हो। ठेकेदारको कमी कमजोरी हो। यो सडक कस्तो हुन्छ भने ठेकेदारहरूले पनि अब मन लाएर काम गरेर राम्रो हुन्छ। अब यो बनाउँदैछ, फेरि अर्को वर्ष यसरी नै बिग्रिरहेको छ। यो खै कसले उठाउने, अब चाहिँ कोही पनि छैन, सबै आफ्नो नै सुर्को भइरहेको हुन्छ।
अब धेरै पटक फोन गरिसक्यो हामी सडक विभागलाई, अब के अरे सुनाइ नभएको हुनाले अब एकपल्ट गाउँले मिलेर बाटो बन्द गर्ने, चक्काजाम नगरिकन कुनै पनि काम हुँदैन नेपालमा। त्यही भएर चक्काजाम गर्ने त त्यहाँ पछि।
छैन, ऊ माटो जस्तो ल्याएर गिटी ल्याएर ऊ चाहिँ पुरै माटै माटो जस्तो ल्याएर फालेर आएको। अब अलिअलि खाल्टा खनेर सानो पिचहरू गरेर ठुलोहरू त्यस्तै खाल्टाखुल्टी नै भइरहेछ। अहिलेसम्म बनाउने पहल गरेर आएन, चाडबाड आइरह। एकै दिनमा 4 पटकसम्म मोटरसाइकल लड्यो, 6 पटकसम्म लड्यो, बच्चाहरू लिएर आयो भन्छ, हस्पिटल पुऱ्याउनु पर्ने बाध्यता छ।
स्थानीयहरू सड़कमा बालबच्चा लिएर हिँड्न पनि गाह्रो भएको बताउँछन्। सड़क विभाग नगरपालिकाको जुहारीका कारण प्रसिद्ध पर्यटकीय स्थल सौराहा जाने मुखैको सड़क समेत भत्केर पनि बन्न सकेको छैन। सड़क विभाग नगरपालिकाले ढलको उचित निकास नगराएर सड़क बिग्रेको आरोप लगाउँछ भने नगरपालिका सड़क विभागले राम्रोसँग मर्मत नभएर सड़क भत्केको आरोप लगाउँछ।
वृन्दहरू, हामीले आज तपाईँलाई नारायणगढदेखि लोथर सडक खण्डको बारेमा जानकारीहरू दिइरहेका छौँ। यतिखेर म नेपालको एक प्रसिद्ध पर्यटकीय स्थान सौराहा पुगेको छु र यहाँ विश्वका हरेक देशहरूबाट यहाँ पर्यटकहरू आउने गर्छन्। यही बाटो हामीले तपाईँलाई देखाइरहेका छौँ। तर यो बाटो अत्यन्तै जीर्ण छ र राम्रो सवारी साधनमा हेर्दा पनि ट्र्याक्टरमा हिँडे जस्तो अनुभूति गर्ने यात्रुहरू पनि बताइरहेका छन्। यसरी सडक खण्डको यो दुरावस्थाले गर्दाखेरि स्वदेशमा मात्र नभएर विदेशमा समेत पर्यटकहरू आउने बाटो भएको हुनाले पनि यो यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो, तर सम्बन्धित निकाय पनि टुल्लु टुल्लु हेरेर बसिरहेको छ।
20 वर्ष आयुको पूर्व पश्चिम राजमार्ग 32 वर्ष हुँदा पनि पुनर्निर्माण नहुँदा समस्या आएको सडक विभागका प्राविधिकहरू बताउँछन्। पुरानो भइसकेको सडकमा नयाँ पिच जोड्न नमिल्नेमा गलत तरिकाले राज्यको बजेट दुरुपयोग भइरहेको उनीहरूको भनाइ छ। पुरानो सडक पुरै भत्काएर नयाँ ग्राभेलिङ गर्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। कमसल सडक बनाउन मिलेमतो गर्ने कर्मचारी र ठेकेदारका काममा प्रश्न नउठेका होइनन्, तर त्यस्ता प्रश्नहरू उठेर पनि सम्बोधन भएका छैनन्। पहिला पहिला सडक बन्दा ठेक्का प्रक्रियामा नै गडबड गरेर भ्रष्टाचार गरिन्थ्यो, तर पछिल्लो समय भने इलेक्ट्रोनिक बोलपत्र आह्वान गर्ने प्रचलनले सिधै भ्रष्टाचारको सम्भावना कम गरेको छ। तर सडक निर्माणमा जुन स्तरको रोडा, बालुवा, अलकत्रा प्रयोग हुनुपर्ने हो त्यस्तो भएको पाइँदैन। त्यसमा सरकारी ओभरसियर र इन्जिनियरको मिलेमतोमा ठेकेदारले कमसल सामग्रीको प्रयोग गर्दा सडकको गुणस्तर प्रभावित हुने गरेको छ। 4 इन्चको सडक बनाउने सम्झौता भए बमोजिम हुनुपर्नेमा 2-3 इन्चमा काम तमाम गरे पनि सडकलाई साँघुरो पार्ने र ठेकेदार र सरकारी कर्मचारी मोटाउने प्रवृत्ति सबैभन्दा खतरनाक छ। त्यही प्रवृत्तिको शिकार भएको चितवनको राजमार्ग पूर्ण रूपमा जीर्ण हुँदा चाडबाडको समयमा यही मार्ग भएर यात्रा गर्ने यात्रुहरूले कष्ट भोग्ने गरेका छन्। यसतर्फ बेलैमा सोचेर सडक विभागले राजमार्ग मर्मतको पहल कदमी लिनु आवश्यक छ। अन्यथा जीर्ण सडकमा सवारी चलाउँदा बढ्ने दुर्घटनाको खतरालाई समेत टार्न सकिन्न। त्यसैले यसतर्फ सबै सम्बन्धित सरकारवाला निकायको ध्यान जानु जरुरी छ।
हो, दृश्य तपाईले पनि हेर्नुभयो। पूर्व पश्चिम जोड्ने सडकको दुरावस्था र दुर्दशा देखेर तपाई पनि पक्कै आक्रोशित हुनुभएको छ। सरकारी कामको त कुरै नगरौं, सरकारी संयन्त्रको लापरवाहीका कारण सडकको दुरावस्था भएको हो। हामीले उठाएका मुद्दासँग सहमत छैनन् डिभिजन सडक कार्यालय डिभिजन प्रमुख वीरेन्द्र महासेठ। बदमासी आफू गर्ने र हामीले खबरदारी गर्दा जिम्मेवारी समेत लिन आनाकानी गर्ने हाकिम साहबको नियतिमाथि नै प्रश्न चिन्ह उठेको छ। त्यसकारण हामीले सरकारी संयन्त्रलाई व्यङ्ग्य गर्नुको तुक छ, किनकि ठेक्का स्वीकृति गर्दाको शर्त पालना भए नभएको मापन गर्ने जिम्मेवार निकाय सरकारी निकाय नै हो। हामीले गर्ने होइन, हामीले त जे भएको छ त्यो देखाउने हो। पक्कै बदमासी गरेका छन् नारायणघाट लोथर सडक खण्डको मर्मत सम्भारमा गुणस्तर मापन गर्ने सरकारी निकायका कर्मचारीहरूले। प्रसंग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।